प्रमुख पार्टीका शीर्ष नेताको उम्मेद्वारी तय भएसँगै चुनावी बहस र छलफल बढेको छ। शीर्ष नेताहरू मैदानमा आम्ने सामने भएपछि चुनावी सरगर्मी चुलिएको हो।
डडेलधुराबाट 2048 साल यता लगातार 5 पटक निर्वाचित हुनुभएका प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा यसपटक पनि त्यहीँबाट प्रतिस्पर्धामा हुनुहुन्छ। अघिल्लो संविधान सभामा झापाबाट निर्वाचित हुनुभएका एमाले अध्यक्ष केपी ओली यसपटक पनि झापाबाटै प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। 2064 सालको संविधान सभामा पराजित उहाँ 2048 पछिका तीनवटा चुनावमा झापाबाटै निर्वाचित हुनुभएको थियो। अघिल्लो संविधान सभामा सिराहाबाट निर्वाचित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल यसपटक चितवन क्षेत्र नम्बर 3बाट चुनाव लड्ने तयारी गरिरहनु भएको छ। पहिलो संविधान सभामा उहाँ रोल्पा र काठमाडौँबाट विजय हुनुभएको थियो भने दोस्रोमा काठमाडौँबाट पराजित हुनुभएको थियो। यस्तै 2048 पछिका सबै 5वटा निर्वाचनमा तनहुँबाट विजयी काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल यसपटक पनि तनहुँबाटै प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। एमाले वरिष्ठ नेता झलनाथ खनालले इलाम, माधव कुमार नेपाल काठमाडौँ र नेता सुभाष नेमाङले इलामबाट प्रतिस्पर्धा गर्नुहुने भएको छ। काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइराला नवलपरासी, पूर्व महामन्त्री प्रकाशमान सिंह काठमाडौँ र पूर्व सहमहामन्त्री पूर्णबहादुर खड्का सुर्खेत र नेता विजय कुमार गच्छेदार सुनसरीबाट चुनावी मैदानमा हुनुहुन्छ। नयाँ शक्तिका संयोजक तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माओवादी नेता नारायण काजी श्रेष्ठ गोर्खा 2बाट प्रतिस्पर्धामा हुनुहुन्छ। कुनै समय माओवादी पार्टीमा रहेर काम गरेका दुई नेताबीचको प्रतिस्पर्धालाई चासोका साथ हेरिएको छ। एमाले महासचिव ईश्वर पोखरेल र काङ्ग्रेस केन्द्रीय सदस्य प्रकाश शरण महत काठमाडौँ क्षेत्र नम्बर 5मा उम्मेद्वार बन्नुहुने भएको छ। बर्दिया 1मा एमाले उपाध्यक्ष वामदेव गौतम र काङ्ग्रेसबाट सिँचाइ मन्त्री सञ्जय गौतम उम्मेद्वार बन्ने निश्चित प्राय छ। राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणा र एमालेका शेरबहादुर तामाङको प्रतिस्पर्धाले सिन्धुपाल्चोकको चुनावी माहौल पनि तातेको छ। माओवादी नेता रामबहादुर थापा चितवन, एमाले उपाध्यक्ष भीम रावल अछाम, काङ्ग्रेस नेता विमलेन्द्र निधि धनुषा र गोपालमान श्रेष्ठ स्याङ्जाबाट चुनावी मैदानमा हुनुहुन्छ। यस्तै माओवादी नेता कृष्णबहादुर महरा दाङ, टोपबहादुर रायमाझी अर्घाखाँची, जनार्दन शर्मा रुकुम र वर्षमान पुन रोल्पाबाट चुनावी मैदानमा उत्रिने निश्चित भएको छ। यस्तै संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव मोरङबाट चुनावी मैदानमा हुनुहुन्छ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ।